यो कुरा सबैलाई थाहा छ कि हामीले 1 घन्टा आफ्नो स्वास्थ्यलाई हेरेर व्यायाम गर्नुपर्छ भन्ने कुरा यसबारेमा धेरै चर्चा गरिरहनु पर्ने जस्तो लाग्दैन। तर कुरा के हो भने त्योलाई व्यवहारमा उतार्न साह्रै कठिन कुरा पनि हो। त्यसो भएर हाम्रो संस्थाले यो 1 घन्टा व्यायाम गर्नुपर्छ भन्नेलाई अभियानको रूपमा अगाडि बढाइरहेका छौँ। त्यसैले हामी सबैले के कुरा बुझ्नु पर्यो भने हाम्रो 24 घन्टे दैनिकीमा 1 घन्टा चाहिँ व्यवहारिक रूपमै व्यायामलाई समावेश गर्न पनि हामी अनुरोध गर्दछौँ। किनभने यो व्यायाम गर्नुको लागि एउटा माध्यम, एउटा जानकारीको लागि हामीले फुटबललाई रोजेका छौँ। किनभने यो भनेको साह्रै चर्चित खेल हो। यसमा सबै सामूहिक रूपबाट यसमा आफ्नो भावना पोखिएको हुन्छ। त्यसैले मर्निङ वाकदेखि लिएर विविध कुराहरू छन्, त्यसबारेमा जति नै आफ्नो क्यारियरमा लागे पनि, व्यापार समय छैन भने पनि कुनै पनि बेला कार्यक्रम प्रतियोगिताको माध्यमबाट निरन्तर रूपमा अगाडि बढाउने प्रण गर्दछु। मुख्य प्रायोजक हामीले स्वर्गीय रञ्जित गुरुङ सर, जो पृथ्वीनारायण कलेजमा खेल शिक्षक हुनुहुन्थ्यो, उहाँले आफ्नो जीवनमा खेलकुदका विभिन्न नयाँ नयाँ विधाहरू पोखरामा प्रवेश गराउनु भएको थियो। त्यसैलाई मूल्याङ्कन गरेर तत्कालीन पोखरा महानगरपालिकाले उहाँलाई पोखरा रत्न खेल क्षेत्रबाट सम्मानित पनि गरिसक्नु भएको थियो। उहाँको जुन योगदान छ त्यसलाई निरन्तरता र अहिले जनमानसमा प्रत्यक्ष रूपमा सम्झना दिलाइरहनुको लागि उहाँका परिवारहरू, छोरा बुहारी, छोरी ज्वाइँहरूले मुख्य प्रायोजनको भूमिका निभाएको छ। म यस अवसरमा स्वर्गीय रञ्जित सरको र हामीलाई सहप्रायोजकमा बगर भाइहरू युकेले निरन्तर सहयोग गर्दै आइराख्नु भएको छ। यस वर्ष पनि उहाँहरूले सहप्रायोजनको र तपाईँहरूले देखिरहनु भएको छ यो आकर्षक ट्रफी र स्तरीय ट्रफी पनि उहाँले प्रत्येक वर्ष प्रायोजन गर्दै आइराख्नु भएको छ। यो फर्स्ट लट यो आएको छ। सेकेन्ड छ। विशेष गरी बगर भाइहरू युकेका अध्यक्ष चन्द्रमान गुरुङज्यू छ, उहाँहरूलाई हामी चाहन्छौँ। त्यसै गरी अर्को सहप्रायोजकमा हिमाउस कन्सल्टेन्ट हिमसुरी फुड्सका अध्यक्ष प्रतिष्ठित समाजसेवी र उद्योगपति सूर्यबहादुर केसीजी पनि हुनुहुन्छ। विशेष सहयोगीमा युवा तथा खेलकुद मन्त्रालय, खेलकुद विकास समिति, कास्की जिल्ला खेलकुद विकास समिति, एन्फा केन्द्र, एन्फा कास्की, पोखरा महानगरपालिका, वडा नम्बर 1 बगर, त्यस्तै